हेलो हाई नमस्ते गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। र आज हेर्नुहोस् त दिन घमाइलो छ, रोपाइ पनि सकियो र आज घरमा तिथि पनि परेको छ है। र हजुरहरूलाई चाहिँ म चाहिँ आज चाहिँ त्यो रोपाइ आज राति यस्तो मजाले पानी पर्यो होइन, किनभने रोपाइ गरेको दिन यति घाम लाग्यो, म त कस्तो मन दुख्यो क्या, त्यत्रो पानी परिरहेको थियो। रोपाइ गरेको, रोपाइ गरिसकेपछि घाम लाग्यो, जमिनै सुके जस्तो भयो है, ला धान के हुन्छ होला भनेको। आज चाहिँ फेरि ढलानै छेड्ला झैँ गरिकन पानी पर्यो आकाशबाट। र कस्तो भएको छ त्यो देखाउँछु। सबैभन्दा पहिला हजुरहरू भेट्नुहोस् मेरो स्पेसल गेस्टलाई, बक्का अनि मेरो चोला, मामुको चोला, मेरो बुकुले बुन्टुले, मेरो बुकुले बुन्टुले, पापा काइ आमै त्यो पापा त चप छकाइछ, चप छकाइछ, चप छकाइछ मेरो छोराले। ल अब हजुरहरूलाई देखाउँछु। अब मेरो काम भनेको हल्का फुल्कै घाँसै निकाल्ने यताउति मात्र रहन्छ होइन। र यहाँ हेर्न सक्नुहुन्छ हेर्नु त धानको बिउ बढी भएको त्यो दिन है, धान पुग्दैन पुग्दैन भनेर अरे म यहाँको साथीकोबाट पनि मगाउन ठिक परेको सबै गरेको। र हेर्नु यहाँ कस्तो राम्रो काँक्रोको बोट सप्रेछ क्या, फुलसुल फुलिया छ है। अब फल्ने चाहिँ कस्तो हो थाहा छैन। यो टाटे सिमीकै छेउमा लगाइदिएको थिएँ, आएछ। अब यहाँ यी अब सिमीहरू पनि टिप्ने बेला भयो है, अब टिप्दै खाँदै गर्नुपर्छ। धेरै बाक्लो भयो लौ न, यो धानको बाला पनि आइसक्यो मकैमा त के हो कति चाँडो। सिमीहरू अब खाने बेला भएको छ, अब म टिप्छु। आहा ल हेर्नुहोस् धान पानीमा टपक्कै डुबेको छ है। अब यो सप्रिन्छ बिस्तारै बिस्तारै, अनि म हजुरहरूलाई देखाउँदै जान्छु धानको है। पानी जमेको छ, मजाले जमेको छ। यहाँ चाहिँ जमेन छ अलि, फुलहरू सब उखालेर राखेको छ। अब एकदम थाके कि लौ न, मकै त ढलेछ त त्यता, ए त्यतापट्टिबाट आएछ हावा, मकै ढलेछ है। यो धान भयो होइन। अब यो एउटा पाटो है, अर्को पाटोमा जाउँ न हामी। अब मकै त कसरी ढलेछ यार। अब हामी अर्को पाटोमा जाँदैछौँ। यहाँ कतिको जम्यो हेर्नको लागि। आहा ल 3-4 दिनपछि मलाई यहाँ मल हाल्नु भनेको थियो है, अब मल हाल्नु पर्ला। यो पाटोमा चाहिँ मजाले जमेछ पानी, ल राम्रो भएछ। त्यहाँ जुत्ता त्यहाँ छ, जुत्ता लिन जानुपर्ने। पन्जा त छैन त खै, वरिपरि पन्जा सन्जा त देखिँदैन त, घाँस उखालेको पन्जा खै त। घाँस त म इरिटेडै हुने भइसक्यो। यहाँ मैले बेसार लगाएको छु होइन साथीहरू, अस्ति भर्खरै आएर मैले यहाँ घाँस उखालेको हो के, कस्तो घाँस आएको के हो, कस्तो घाँस दिक्कै लाएर आउने घाँस। यो रायो पनि पलाएको रहेछ, भोलि टिपाउँला अब है। घाँस पनि उखाल्ने, रायो पनि उगार्ने गर्नु पर्ला। अनि बेसारलाई पनि यसो गोडगाड गरिदिनु पर्यो, घाँस निकालिदिइराख्नु पर्यो।
पितामही मेनका देवी, मेनका पितामही मेनका देवी, मेनका देवी श्राद्ध सीता अन्नदान, सीता अन्नदान, आभा अन्नदान निवेदक गृह शुद्ध्यार्थे, भूमि शुद्ध्यार्थे इमाम सर्वप्रायश्चित प्रजापति
छ यो चाहिँ मैले नबोलिकन भिडियो बनाएको थिएँ। अब अहिले चाहिँ आयो खाजा। यो चाहिँ हो खाजा, पुरी, तरकारी, अचार अनि फेभरेट फुलौरा। यस्तो दामी बनेछ नि फुलौरा। अदुवा हालेको छु मैले, अदुवा, जिरा, नुन।
अदुवा जिरा मजाले पुगेछ क्या, गजब मिठो भएछ। र आजको भ्लगमा हजुरहरूलाई हल्का फुल्का देखाएँ मैले होइन। आज तिथि थियो, तिथि कसको भन्नुहुन्छ भने मैले त्यो भन्नु बिर्सेँ, जिजुमुवाको, मेरो जिजुमुवाको। अब म पनातिनी भएँ होइन, म पनातिनी भएँ भने मेरो छोराछोरी के खनातिनी, खनातीहरू भए। उहाँको जिजुमुवाको चाहिँ हाम्रो मेरो ससुरा बुवाको हजुरआमाको मेरो जिजुमुवाको चाहिँ तिथि थियो। एकदम खानेकुराहरू पनि मिठो भयो, प्रसाद हो नि त पितृप्रसाद, मैले त मिठो मानेर खाएँ। र आजको भ्लग चाहिँ हजुरलाई यस्तै थोरै थोरै नै देखाएँ। हजुरलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। र मेरो डेली भ्लगलाई चाहिँ प्लिज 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 माया गरिदिनुहोस् त, गरिदिनु होला है त। हस् त, बाई बाई।